भाउजू, भाउजू।
के भो?
के दाई मर्नु भएको भन्नुभएको हो र?
मरे मरे।
दाई मरे?
मरे।
भाउजू, यस्तो हेर्दा हेर्दा कलौती उमेरमा अहिले नि दाई बित्नु भयो, अब कसरी जिन्दगी बिताउनुहुन्छ भाउजू?
तेरो दाई बेगर चाहिँ मेरो जिन्दगी बित्दैन र मजाले बिताउँछु म त।
ए भाउजू, यसो नभन्नु न, यति कर्कलाउँदो उमेरमा दाई बितेको भए पनि विचार त के गर्नुभएको होला नि?
विचार मैले गरेकी छु, सुन्छस् विचार?
एकदम।
मलाई पनि त्यस्तै त्यस्तै लागेको छ। अनि यो विचार गरेकी छु, एउटा अबला नारीलाई तबला बजाउन खोज्ने त तँलाई लाज शरम हुँदैन? दाई बितेका छन् के भन्दै थिए, अनि तँ फाइदा लुट्न आएको होस्?
होइन होइन भाउजू, म त क्या फाइदा लुट्न आएको र, झन् भाउजूलाई कति गाह्रो होला, अप्ठ्यारो होला भनेर यसो सहयोग पो गर्न आएको।
ठिक छ, मलाई सहयोग गर्छस् भने तेरो दाइले खाएको रक्सी भट्टीमा 10,000 रहेछ, त्यो तिर्दे। छोरी पढेको 20,000 छ स्कुलमा, त्यो तिर्दे। मेरो भित्र चुलोमा आगो बलेको छैन, चुलोमा आगो बाल्दे। त सहयोग गर्न आएको होइनस्? सहयोग गर्लुस्।
होइन होइन होइन, म त यसो बुझ्न आएको। ल म अहिले गएँ ल, भयो।
तेरीमा डाका, के दाइ मरेछ भन्दै थिए, मरेका छैनन् तेरो दाइ। जिउँदै भए पनि मरे तुल्य व्यवहार गरे नि मैले दाइ मरेका छन् भनिदिएको।